साथीहरू माथि नै छ भन्छ। ल ल ल,
यही त सारेको त दुईटा मुढा।
छैन गधाहरू खालि
Hello my YouTube family, good morning, नमस्ते, welcome back to my YouTube channel. New day new vlog लिएर हजुरहरूको सामुन्ने उपस्थित भइसकेको छु। देश तथा विदेशमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियोको सुरुवात गर्दैछु साथीहरू। अनि आज भिडियो के सम्बन्धी भनेर हजुरहरूले बाहिर टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो है। अनि आज चाहिँ म बारीमा छर्नु आँट्दैछु लट्टेको साग है। अनि यहाँ दाजु चाहिँ अघि आएर चाहिँ काम के भन्छ जोतेर सक्नु आँट्नु भएको छ। अघि भिडियो स्टार्ट गर्नु भनेको म भ्याएको थिइनँ क्या साथीहरू, लसुनमा पानी लाउँदा ओर्दा अनि त्यसपछिबाट भ्याएको थिइनँ। अनि अब चाहिँ लसुनमा पानी लगाइसकेँ। अनि अब यहाँ दाजुले जोत्दै हुनुहुन्छ। अनि हल्का भिडियो बनाउँछु, देखाउँछु हजुरहरूलाई, मेरो युट्युब फ्यामिलीहरूलाई पनि सेयर गर्छु है।
चाउनु छैन गधाहरू खालि।
यहीँनिर हो आज चाहिँ मैले लट्टे छर्ने चाहिँ। दाजुले बिहानै जोत्दै हुनुहुन्छ, सक्नु आँट्नुभयो। यस्तो छ गाउँघरको बिहानीको वातावरण। पुरा घाम झुल्किँदैछ है यहाँनिर चाहिँ, घाम झुल्किसकेको अवस्था। अब पानीले चाहिँ कतिको पुग्ने हो साथीहरू, छर्ने आँट चाहिँ गरिहाल्यो। अस्ति मेथी हानेदेखिको केही हानेको थिएन नि त, तर धन्न बारीभित्र चाहिँ चिसै रहेछ क्या। कुद्यो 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 कुद्यो।
के चाहन्छ भने
मलहरू पनि यो भित्ता भित्तामा छ, यो मल लाउनु पनि मक्किसकेको छ क्या सबै मल चाहिँ। अस्ति शिव दाइले मेरो युट्युब फ्यामिलीले मल चोरेर ल्याएको जस्तो देखियो बहिनी भन्दै हुनुहुन्थ्यो। चोरेर चाहिँ ल्याएको होइन दाजु, यहाँ थियो क्या मेरो बारीमा, अनि सोतै भएर लगेको थियो क्या यहीँबाट। हेर न हेर न, अबि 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 अबि, कहाँ चाहिँ गएको लौ, कहाँ चाहिँ गएको, कहाँ चाहिँ गएको लौ, मलाई देखेर हान्नु आयो क्या यिनीहरू त बिना काममा। कहाँ मोबाइल ऊ गयो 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 गयो, ल ल लौ, त्यो देखेर लजायो कि क्या हो दाजु, के चाहिँ भएको? नाखे दोरी लाउनु भएको छैन? हौ त लाउने बेला भएछ। आम्मामामामा, फेरि यिनीहरू मुन्द्री एक्सप्रेसमा कुदेको, बिस्तारो कुद लड्छ। ल साथीहरू जोतिसक्नु आँट्यो। अब यहाँ मेरो हल्का काम सकेर चाहिँ बारीमा निस्किनु पर्ने हुन्छ साथीहरू। त्यही हो, गोरुले दुःख दिएर दाजुलाई गाह्रो बनायो। अब यहाँ दाजुले चाहिँ जोती चाहिँ सक्नुभयो। अब जोतेर चाहिँ यो झार मर्ने दबाई हालेको थियो नि त, अनि पटा लाउनु हौ त्यतिको मात्रै दाजु, त्यत्तिकै पटा लाउँदैछ। यसलाई पटा पनि भन्छ, डाँडे पनि भन्छ है। यति गरिसकेपछि चाहिँ अब लट्टे हानेर अनि मल हाल्दा हुन्छ। यति गरेपछि चाहिँ गोरु आउँदैछ अहिले, यसले त उडाइ पो दिन्छ, अघि नै गाह्रो बनाएको छ। गोरुहरू अलिक बदमास गर्दो रहेछ। हाम्रो दाजु पुरा फिल्म सुन्दै गर्दै हुनुहुन्छ। ल साथीहरू सक्यो, जोतेर पनि सक्यो, पटा लाएर पनि सक्यो। अब भनेको मेरो काम साथीहरू बिउ र मल छर्ने, अनि त्योभन्दा अगाडि दाजुलाई बिदा गर्नुपर्ने हुन्छ होइन। अब दाजुको काम सक्यो। ए हात मिलाइहालौँ, रेडी पो छ।
धन्यवाद मेरो जेठी बारी
यहाँ खाजा खाने पनि दिएको छु ल।
तपाईँहरू छ र मेरो गोरु छ र सबैजना छौँ र
होइन, दाजु हुनुहुन्छ र पो अब सजिलो छ हामीलाई। ल दाजु चाहिँ अब दाजुलाई बिदाबारी गरेँ अब मैले। ल अब दाजुले चाहिँ गोरु लिएर जानुभयो।
हो। धेरै दिनु नदियो भने चाहियो।
ल साथीहरू, अनि हजुरहरूले अब थाहा छँदैछ, मैले अगाडि पनि भनिराखेको छु होइन, खाजा नास्ता दिनु भएन भन्नुहुन्छ होला। अब दाजुको फेभरेट बिहान कफी दिइहालेँ। अनि दाजुले चाहिँ खानाहरू केही खानुहुन्न क्या, जहिले पनि जोताउनुको लागि सजिलो हुन्छ। उहाँलाई चाहिँ यसो खाजा खाने पैसा दिन्छौँ, अनि उहाँले जोतेको मेहनतको दिन्छौँ, त्यति मात्रै, खाना खानु मान्नुहुन्न। अनि बिहान अब यहाँ 7 बजेदेखि लिएर जोत्नु भएको लगभग 8:30 भइसकिसक्यो होला, सकिसक्यो जोतेर। अनि खाना पनि खानु मान्नुहुन्न, दाजुको चाहिँ बानी त्यस्तो छ। अनि यसो त्यही भएर उहाँलाई चाहिँ छट्ट सजाउनु सजिलो छ जोताउनु पनि, नत्र भने त अब खाना नास्ता सबै बन्दोबस्त गर्दा त ढिलो पनि हुन्थ्यो नि त। अनि त्यहाँबाट हामीलाई पनि अल्मलिने, अनि सजिलो छ। अनि अब दाजुले खाजा भनेको त्यही जाँड खानुहुन्छ, जाँड तलतिरै खानुहुने पैसा दिइहालेँ। अनि त्यसपछिबाट जोतेको पैसा दिइहाल्यो। अब दाजुलाई चाहिँ बिदाबारी गरेँ साथीहरू। अनि अब मेरो पालो छ यहाँनिर, यी यस्तो मैदान भइसक्यो है। मैले चाहिँ यहाँ पट्टा लगाएको छु नि त। अब यति गरिसकेपछि मेरो काम भनेको बिउ हान्छु र अनि त्यो मल हाल्ने मात्रै हो। यति भएपछि चाहिँ सजिलो हुन्छ है। यो ठुल्ठुलो ढुङ्गाहरू चाहिँ टिप्नु पर्यो क्या साथीहरू। अनि मेरो काम चाहिँ अब यो ठास ठास ठुस ठुस गर्ने, डल्ला हल्का फुटाउँछु अनि यस्तो ढुङ्गाहरू टिपेर फ्यालिदिन्छु। अनि त्यसपछिबाट बिउ छर्ने काम हो। खलास साथीहरू, खलास। लट्टेको बिउ चाहिँ यस्तो हुन्छ है। यो चाहिँ हो लट्टेको बिउ। यो चाहिँ एक माना छ। अब यो एक माना बिउलाई चाहिँ यो टारमा पुग्छ कि पुग्दैन है। यत्रो ठुलो टार छ, पातला पातला गरेर हान्नु पर्यो। एक माना बिउ हो यो। साथीहरू, मैले चाहिँ बिउ हानिसकेँ। अब म कुखुराको सुली चाहिँ छर्नु आँट्दैछु है। अनि यसलाई चाहिँ अब बोरा पनि मकिसकेको छ। यसको चाहिँ अब यसरी बाँधेको हुन्छ नि त, यसलाई फुकाएर सुत्री डोरीले कसेको हुन्छ नि त। यो सुली, कुखुराको सुली पनि यो चाहिँ ब्रोइलरको हो साथीहरू। अनि यो चाहिँ 250 रुपियाँ बोरा पर्छ है, हामीले किन्नुपर्ने हुन्छ। यो मैले अस्ति किनिराखेको थिएँ यो लट्टे छर्नुको लागि भनेर। यहाँ चाहिँ यस्तो छ है।
ल यस्तो छ मलको हालत चाहिँ। अब यसलाई यसरी फुटाउँदै छर्नुपर्छ। कुखुराको सुली साथीहरू, स्मेल भने गन्ध भनेको चाहिँ यसरी यस्तो खतरा छ कि मारी डालो रे हुन्छ यसको स्मेल गन्धले चाहिँ। ल हौ, म त दाल पनि सिठी लागेको लागेको छ त, उता मेरो दाल पनि बनाउँदैछु। अब यहाँ चाहिँ भोलि मात्रै पानी हाल्ने साथीहरू, अब आज भ्याइँदैन। भोलि बिहानदेखि चाहिँ ड्युटी स्टार्ट। ठ्याक्क 6 बजेदेखि अब एक महिनाको लागि मैले जागिर खोलेको साथीहरू। अह, डाँडे लगाएको अनि माटो फुरुरु थियो त अस्ति मेथीको। ल साथीहरू, मैले लट्टे पनि छरिसकेँ, मल पनि हानिसकेँ। अब चाहिँ मेरो काम बारीको सक्यो। अब गएर खाना पकाएर खानुपर्ने छ। मस्तसँग भोक लागेको छ। अनि मैले चाहिँ यो पाइप पनि फिजाइराखेको छु क्या साथीहरू, भोलि बिहानको लागि भनेर। पानी आउँदैछ कि भनेको आएको रहेनछ। अनि फाइनली मेरो काम भनेको सक्यो आजको है। म चाहिँ फ्रेस पनि भइसकिसकेँ। अनि अब चाहिँ म खाना पकाएर खानुपर्ने हुन्छ। 11 बजिसक्यो साथीहरू। अनि अब चाहिँ जाउँ किचनतर्फ, के कस्तो पाक्दैछ त, पकाउनु पर्ने छ त, पाक्दै छैन, पकाउनु पर्ने छको। ल साथीहरू, यहाँनिर मेरो चाहिँ दाल मैले अघि नै उता काम गर्दै बनाएको थिएँ नि त। अनि यो चाहिँ मिक्स दाल हो। यहाँनिर खलाएर चाहिँ अनि अब खाना पकाउनु पर्ने हुन्छ। ल दाल भएछ रेडी। अब यसलाई लसुन टट्ट लसुन झान्ने हो। ल साग पनि काटेर रेडी गरिसकेँ। अब चाहिँ म पकाउन आँट्दैछु सागको सब्जी। त्योभन्दा अगाडि चाहिँ दाल झान्नुपर्ने हुन्छ, त्यसपछिबाट साग पकाउने। भात पनि मेरो पाकिसक्यो। गम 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 खानु मन लागिसकेको छ साथीहरू, त्यस्तै हो। यो चाहिँ दाल झान्नुको लागि अदुवा, लसुनको पत्ता अनि अदुवा लगाएको छु। यति भए भइगयो। हरियो साग खाएर दिमाग तेजिलो बनाएर दिमाग होइन होला, आँखा पो होला यो त। ल साथीहरू, मेरो आजको खाना चाहिँ भयो रेडी। यो चाहिँ बिहानको खाना हो। अहिले चाहिँ 12 बज्नु आँटेको छ साथीहरू है। आज चाहिँ भयङ्कर काम गरेपछि यतिको खाना चाहिँ खानुपर्ने हुन्छ है त। ल अब खाएको चाहिँ म भिडियो अपलोड गर्दिनँ, किनभने खाएको धेरै भइसकिसक्यो क्या। अनि चट्ट लाएर रेडी भएको चाहिँ देखाउँछु। म चाहिँ साथीहरू यहाँनिर बहिनी भेट्न आएको, बहिनी त रहेनछ, कता गएछ। त्यसले दाउरा चिराउने भन्दै थियो, खोलातिर दाउरा चिराउनु लगेछ कि क्या हो। अनि म चाहिँ खाना खाएर यहाँनिर बहिनीसँग अलिकति गफ गर्नुपर्ने थियो र त्यसकोमा आएको रहेनछ क्या। अनि म चाहिँ यता खोलातिर हेर्नुको लागि जाँदैछु साथीहरू। यस्तो छ नि त, पुरा आँट लाग्यो क्या अहिलेको समय भनेको साथीहरू। अहिलेको मौसम यो चैत वैशाखको जस्तो उडास लाग्दो भइरहेछ। यस्तो छ नि त बाँसघारी। ओ कल्पना, ओ कल्पना, त्यो जङ्गलमा आएको छु साथीहरू म। खै क्या त? ओ कल्पना, छैन साथीहरू, यो कता गएछ? दाउरा चिराउने भन्दै थियो, दाउरा त चिराइसकेको छ कि क्या हो, छैन त। कहाँ चाहिँ हो यसको दाउरा? ल साथीहरू, अब म चाहिँ फर्केको यहाँबाट। कता गएछ हौ त्यो? बोलाएको साथीहरू माथि नै छ भन्छ, झर्दैछ अरे दाउरा लिएर। कहाँ हो? भात खाएको बेला कुदायो यसले। त्यत्रो बोलाउँदै थियो, कल्पनै कल्पना सुनिनस् त नि अनि। हँ? के अरे? त्यत्रो कल्पना कल्पना भने यहाँ आएर अनि कसले दाउरा चिरिदियो?
होइन, यतिकै लिएर म घरमा चिराउने।
अनि बिहानदेखिको के हो सारेको?
यही त सारेको त दुइटा मुढा।
आम्मामामा,
बिहानभरि यति हो काम। ए ल गलेर राम्रो भयो।
कहाँ छ दाउरा चाहिँ?
ओ माथि बाँसघारी बाँसघारी गएर खोल्सीमा
के 12 बजेतिर खोलातिर कुदिने हो, तर्साएर साता खाइदिएला।
खान्छ सातो 12 बजेको छैन।
म त यहाँ आएर कल्पनै कल्पना चिच्याएँ। अनि
किन खोजेको?
अलिकति गफ गर्नुपर्ने थियो र नि, हिँड्न।
ओ के साह्रो गरम हौ मासु भिजेर के उल्टाङ पल्टाङ गरेर सब जमरा भिजिगयो नि। तल पल्टाउँदै फेरि झार्दै।
डोको त भत्किसकेको छ। त्यो घरमा चिरेको दाउरा चाहिँ कसले चिरिदिएको?
त्यो त अस्ति चन्द्रेलाई चिरीमा आएको नि।
कसलाई?
चन्द्रे
कसलाई चिरीमाएको?
चन्द्रेलाई चाहिँ चिरिदिएको हौ 700 रुपियाँ, 750 तल के लकी भाइ चन्द्रे।
चन्द्रे? को चन्द्रे? ए
यो चाहिँ मेला मलाई चिर्छ होला, कमाउन छ नि त यो सखुवा त। आयो गलेर मरे।
यो देखेको चाहिँ
आधी दुई टुक्रा लग्यो, अब एक टुक्रा लाग्छ। यो चन्द्रेले चिरिदिएको नि दाउरा अस्ति त। हेर्दा त मुढा।
गरम हुन्छ नि त भिजेको दाउरा। अनि ल साथीहरू, यसलाई मैले भेटेँ यहाँ, दुईचोटि ओहोरदोहोर गरिसकिसकेँ। ल साथीहरू, म चाहिँ बहिनीको घरबाट पनि आइसकिसकेँ। अनि बहिनीलाई भेट्नुपर्ने काम थियो नि त, अनि त्यसलाई भेटेर आएर अनि अब म चाहिँ आजको भिडियो चाहिँ बेलैमा इन्ड गर्नु पर्यो साथीहरू। अनि अब आज चाहिँ मैले के गरेँ भन्दा विशेष चाहिँ मैले आज साग छरेको छु साथीहरू, अनि लट्टे साग हानेको छु।
के कस्तो हुन्छ, त्यसको पछि रिजल्ट म हजुरहरूलाई देखाइहाल्छु है। अनि यति भन्दै अनि आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। हजुरहरूलाई के कस्तो लाग्छ आजको भिडियो, लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर पनि साथ दिनुहोला। मेरो युट्युब च्यानलमा हजुर कोही नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै अहिलेलाई चाहिँ भिडियो यति नै। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, बिन्दास रहनुहोस् भन्दै thank you for watching. Love you all my YouTube family. Bye bye साथीहरू, bye bye my YouTube family.